हाम्रो अहिलेको बजार भनेको ब्याङ्क वित्तीय संस्थाले डोमिनेटेड छ। भनेपछि यो प्राइसिङ मेकानिजमलाई उहाँहरूलाई पनि सेटिस्फाई हुने भनेको बुक बिल्डिङ नै हो, यो इन्टरनेसनल प्र्याक्टिसै हो। अब भनौँ न, पुँजी बजारलाई चाहिँ नि अर्थतन्त्रको ऐना भनिन्छ, तर वास्तवमा अर्थतन्त्रको ऐना भन्दा पनि हाम्रो पुँजी बजार त ब्याङ्क वित्तीय संस्थाको ऐना छ। यो अब बुक बिल्डिङ भनेको चाहिँ वास्तवमा एउटा अन्तर्राष्ट्रिय अभ्यास हो, होइन? किनभने पब्लिकमा कुनै पनि कम्पनी जाने भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको प्राइसिङ सबभन्दा महत्त्वपूर्ण कुरो हो कि कुन प्राइसमा जाने भन्ने। अब हाम्रो त यो फेस भ्यालुमा जाने भन्ने छ। अब फेस भ्यालुमा भनौँ न, राम्रो कम्पनीहरू फेस भ्यालुमा जान चाहँदैनन्। भनेको जुन कम्पनीले चाहिँ नि एउटा सर्टन फेज चरण पार गरेर होइन उसले नाफा कमाएको छ, एउटा रिजर्भ छ भने ऊ किन 100 रुपियाँमा जान्छ? भनेपछि बुक बिल्डिङमा चाहिँ के भन्दाखेरि मार्केटले नै त्यसको प्राइसिङ चाहिँ गरोस्, होइन? मार्केटले नै गरेपछि त एउटा फेयर भ्यालु भयो नि त। भनेपछि त्यो XYZ भन्ने कम्पनी एउटा जाँदैछ, होइन? अब उसको चाहिँ नि प्राइस मार्केटले डिटर्माइन गरेपछि त ऊ पनि खुसी हुन्छ र मार्केट पनि खुसी हुने भयो कि मैले तोक्या मूल्य हो नि यो त भनेर। त्यसैले यसरी जानको लागि चाहिँ यो विधि ल्याइएको हो। र मुख्य रूपमा हाम्रो चाहिँ भनौँ न, म धितोपत्र बोर्डमा हुँदाखेरि पनि हाम्रो फोकस चाहिँ के भने हाम्रो अहिलेको बजार भनेको ब्याङ्क वित्तीय संस्थाले डोमिनेटेड छ, होइन? तर वास्तवमा त पुँजी बजार भनेको त रियल सेक्टर कम्पनी हुनुपर्छ कि यो रियल सेक्टर कम्पनी हाम्रो भनौँ न मुलुकमा चाहिँ त्यस्ता राम्रा राम्रा कम्पनीहरू चाहिँ किन आइरहेको छैनन् त भन्दाखेरि एउटा चाहिँ के हर्डल देखियो भन्दाखेरि यो प्राइसिङ मेकानिजमै हाम्रो ठिक छैन। भनेपछि यो प्राइसिङ मेकानिजमलाई उहाँहरूलाई पनि सेटिस्फाई हुने भनेको बुक बिल्डिङ नै हो, यो इन्टरनेसनल प्र्याक्टिसै हो। त्यो विधिबाट जानुपर्छ भनेर चाहिँ हामीले बुक बिल्डिङ ल्याएर रियल सेक्टरका कम्पनीजहरूलाई पनि हाम्रो मार्केटमा लिएर आउँ। र जब रियल सेक्टरको कम्पनी आएपछि न अब भनौँ न पुँजी बजारलाई चाहिँ नि अर्थतन्त्रको ऐना भनिन्छ, तर वास्तवमा अर्थतन्त्रको ऐना भन्दा पनि हाम्रो पुँजी बजार त ब्याङ्क वित्तीय संस्थाको ऐना छ, होइन? भनेपछि त्यो हिसाबले यो अर्थतन्त्रको अरू रियल सेक्टर कम्पनीहरूलाई चाहिँ नि आउनको लागि चाहिँ एउटा वातावरण बनाउन यो विधि चाहिँ ल्याइएको थियो।
अनि अहिलेको विवादमा सम्म आइपुग्दाखेरि किन विवादमा बन्यो यो विवाद?
होइन, अब यस्तो हो, अब विवाद चाहिँ तपाईँको भनौँ न, अब वास्तवमा अब कुनै पनि नयाँ चरण नयाँ चिज सुरु गर्दाखेरि त अलिअलि विवाद हुन्छ नै, किनभने भन न प्र्याक्टिसमा लिएर आउनु पऱ्यो नि। अब धितोपत्र बोर्डले पनि त्यो जुन अब भनौँ नियमहरू बनायो अथवा त्यसको गाइडलाइन्सहरू बनायो, होइन, त्यो पनि एउटा अन्तर्राष्ट्रिय अभ्यास हेरेर, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो अवस्था भनौँ न हाम्रो पुँजी बजारको अवस्था हेरेर चाहिँ नि गरेको हो, होइन? अब त्यसमा भनौँ न एउटा प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ नि अब जुन बुक बिल्डर भनेर धितोपत्र बोर्डले चाहिँ नि अनुमति दिएको संस्थाहरू 10वटाबाट चाहिँ गर्नुपर्छ भनेर भनिएको थियो। अन्तर्राष्ट्रिय अभ्यासमा त 3टा भए पनि पुग्छ भन्ने छ, तर त्यहाँ धितोपत्र बोर्डले चाहिँ 10वटा किन भन्यो भन्दाखेरि 3टा हुँदाखेरि कतै म्यानिपुलेसन पो हुन्छ कि भनेर 10वटा भनेर गरियो, होइन? भनेको हाम्रो अवस्था अनुसार केही व्यवस्थाहरू गरियो, तर अब त्यो व्यवस्थालाई प्र्याक्टिसमा लाँदाखेरि चाहिँ विवादित भयो। अब कतिमा त विवादित बनाइयो पनि होला, होइन? किनभने 100 रुपियाँमा पाइरहेको चिज भोलि 400-500 रुपियाँ तिर्नु परेपछि त म लगानीकर्ता हो भने त म त यसलाई यो राम्रो छैन भनेर भन्ने कोसिस गरिहाल्छु नि, किनकि मैले आज 100 रुपियाँमा पाएको लिस्टिङ हुनासाथै त्यो 300-400 रुपियाँमा कारोबार भएर मलाई 5-6 महिनामा त्यत्रो रिटर्न आउँछ भने म त सकेसम्म 100मै हुनुपर्छ भन्ने मनस्थितिमा बस्छु। भनेपछि कति विवाद निकालियो, कति हाम्रो प्रोसेसमा अझै चाहिँ नि केही रेक्टिफाई गर्नुपर्छ भन्ने देखियो। भनेको जुन विश्वासले चाहिँ धितोपत्र बोर्डले एउटा नियमावलीमा व्यवस्था गर्यो त्यतिले मात्र नपुग्ने रहेछ है। हाम्रो जुन हाम्रो विकासको चरण छ अथवा हाम्रो मर्चेन्ट ब्याङ्कर्सहरू भयो, हाम्रो अब उद्योग व्यवसाय भयो, त्यसपछि हाम्रो बुक बिल्डर्सहरू भयो, यो सबै नयाँ हो नि हाम्रो लागि त। त्यसैले नयाँ हुँदाखेरि यो किसिमको चाहिँ पुगेन भन्ने एउटा मेसेज पनि हो। त्यसैले त्यसलाई चाहिँ नि भनौँ न अब क्रेडिबिलिटीको लागि चाहिँ नि केही व्यवस्थाहरू अझ थप गर्नुपर्ने पो हो कि भनेर चाहिँ आएको हो। र यसलाई चाहिँ कसरी पनि लिनुपर्छ, प्र्याक्टिसमा आउँदाखेरि त आउँछ त। तपाईँ मैले भने नि 100 रुपियाँमा पाइरहेको चिज भोलि 600 रुपियाँ तिर्नु पऱ्यो भने तपाईँ र म साधारण लगानी गर्दा किन तिर्ने 500 रुपियाँ बेसी, सकेसम्म त 100 रुपियाँमै ल्याउनु पऱ्यो, त्यो पनि एउटा होला। त्यसको साथसाथै काहीँ चाहिँ अलिकति हाम्रो माटो सुहाउँदो अझै पुगेर रहन्छ कि त्यसलाई अझै काहीँ चाहिँ कडा गर्नुपर्ने रहेछ कि अन्तर्राष्ट्रिय अभ्यास अनुसार यतिसम्म त छोडिदिउँ भन्दा पनि त्यो छोड्ने पनि अलिकति कडै गर्नुपर्ने रहेछ कि भन्ने यो दुइटै मेसेज चाहिँ नि त्यो विवादहरूले चाहिँ दिइरहेको छ।
जस्तो यो अहिले प्रिमियमको विषयमा पनि हामीले प्रिमियम भन्यौँ, त्यसपछि प्रिमियमलाई पनि एउटा उन्नत रूपमा लियौँ होइन। अब त्यसपछि हामीले प्रिमियममा पनि भएन, यसमा पनि क्वेसन उठ्यो भने हामीले बुक बिल्डिङको कुरा गऱ्यौँ। प्रिमियममा र बुक बिल्डिङमा अलिअलि फरक पनि छ, त्यो प्रोफेसनलको हिसाबले अहिले हाम्रो सरले पनि भन्नुभयो।
हजुर।
यो प्रिमियममै आइरहेको विषय, प्रिमियममा पनि सामान्य लेखा समितिदेखि लिएर विभिन्न सदनदेखि सडकसम्म यस्ता कुराहरू उठिरहन्छन्। भनेपछि यसमा हाम्रो अझै कतै न कतै कमजोरीहरू चाहिँ अझै हाम्रो भित्र नियम निकायबाटै पनि कमजोरीहरू भइरहेको हो कि मुख्य गरी?
होइन, यस्तो हो, अब यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ भनौँ न, अब एउटा कुरो हामीले के बिर्सिनुहुन्न भन्दाखेरि ल ठिक छ, कुनै एउटा कम्पनीको धितोपत्र बोर्डले चाहिँ अनुमति दियो होइन, यो रेगुलेटरहरूले जुन अनुमति दिन्छ नेपालमा मात्र होइन संसारभरिको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा विधिहरू हुन्छ कि, एउटा चाहिँ नि यो डिस्क्लोजर बेस्ड भनेर भन्छौँ होइन, अर्को चाहिँ मेरिट बेस्ड भनेर भन्छौँ होइन। पहिला पहिला रेगुलेटरहरूले यो कम्पनीको मेरिटहरू हेर्थ्यो कि यो कम्पनी राम्रो छ छैन भन्ने हेरेर चाहिँ अनुमति दिन्थ्यो, तर त्यो रेगुलेटरको काम होइन। रेगुलेटरको काम भनेको त डिस्क्लोज गराएर अनि अनुमति दिने हो, किनभने अल्टिमेटली त्यो सेयर किन्ने नकिन्ने भन्ने डिसिजन त कसको हो, इन्भेस्टरको हो नि होइन। त्यसैले त्यो अनुसार चाहिँ नि धितोपत्र बोर्ड पनि त्यही रिजाइममा छ, डिस्क्लोजर बेस्ड हो होइन। भनेपछि डिस्क्लोज गराउने हो, त्यो कम्पनीको सत्य तथ्य कुरो चाहिँ नि त्यहाँ पुगेको छ कि छैन त्यो विवरणपत्रमा भनेर उसले डिस्क्लोजमा ऊ सेटिस्फाइड भएपछि दिने हो। धितोपत्र बोर्डले अनुमति दिने भनेको यो कम्पनी राम्रो छ किन भनेर होइन होइन। धितोपत्र बोर्डले अनुमति दिने भनेको चाहिँ नि तिमीले इन्भेस्टमेन्ट सम्बन्धी डिसिजन गर्नको लागि निर्णय त त्यो जोखिम त इन्भेस्टरले लिने हो नि, इन्भेस्टरलाई ऱ्यासनल डिसिजन गर्नको लागि चाहिँ त्यहाँ पर्याप्त इन्फर्मेसन छ है, त्यो इन्फर्मेसन हेरेर इन्भेस्टरले चाहिँ नि एउटा चाहिँ ऱ्यासनल डिसिजन गर्छन् भन्ने कन्सेप्टमा चाहिँ अनुमति दिने हो। भनेपछि अब त्यो गर्दाखेरि धितोपत्र बोर्डको एक्जिस्टिङ नियमावलीहरूमा पनि भनौँ जुन प्रिमियमको अझै तपाईँको पहिला त के थियो भन्दाखेरि प्रिमियममा निष्कासन गर्नको लागि कम्पनी आफैले जस्टिफाई गर्नुपर्छ भन्ने थियो होइन। कम्पनीले भनौँ एउटा प्रिमियम मूल्य 200 लिएर आयो भने त्यो 200 मूल्य चाहिँ नि कसरी आयो भन्ने कुरो त्यो इन्भेस्टर होइन कि कम्पनीले जस्टिफाई गर अनि तिमी पब्लिकमा जाऊ भन्ने थियो। हाम्रो कन्टेक्स्टमा त्यो उपयुक्त होइन, किन हाम्रो इन्भेस्टरले त्यो गर्न सक्दैन भनेपछि चाहिँ कि अन्तर्राष्ट्रिय अभ्यास अनुसारको केही विधिहरू दिइयो होइन। त्यो विधिहरूमा पनि के गरिएको छ त भन्दाखेरि तपाईँको भनौँ न विभिन्न विधिहरूबाट गर्ने र उसको नेटवर्कसँग टाइड अप गर्ने होइन, र जुन चाहिँ कम छ त्यसमा प्रिमियम जान पाइन्छ भन्ने व्यवस्था गरिएको छ। भनेपछि त्यहाँ रेस्ट्रिक्सनहरू अझै पनि भनौँ न कम्पनीको साइडबाट हेर्ने हो भने त रेस्ट्रिक्सन अझै पनि छ नि होइन। भनौँ नेटवर्कको 2 टाइम्स भन्दा तिमी जान पाउँदैनौ, जुन चाहिँ कम छ त्यो चाहिँ तिम्रो भ्यालु हुनुपर्छ भनेर भनिएको छ होइन। त्यसैले त्यो किसिमले हो। अब विवाद कहाँनिर आयो अथवा भनौँ न हामीले हेर्दाखेरि भनेको चाहिँ नि त्यो फाइनेन्सियल्सहरू नै ठिक छैन कि भन्ने कुरामा चाहिँ आयो। जुन नेटवर्थ गणना गरियो अथवा भनौँ जुन फाइनेन्सियल्सकोमा आधार भएर गरियो त्यो चाहिँ भएन कि भन्ने कुरा छ। अब त्यो पार्टमा चाहिँ नि एक त धितोपत्र बोर्डले पनि एउटा लेभलमा त स्क्रुटनाइज गर्छ र अर्को त हाम्रो भनौँ न आइक्यानले भनौँ न जो अडिट गर्नुहुन्छ, किनभने धितोपत्र बोर्डले पनि हेर्ने भनेको त अडिटेड ब्यालेन्स सिट हेर्ने त हो नि होइन, ऊ गएर आफै अडिट गर्ने होइन, अडिटरले दिएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनमा बेस्ड गरेर आएको हुन्छ। भनेपछि त्यो अब उसले अडिटरलाई पत्याउने कि नपत्याउने त, नपत्याउने हो भने कि त उसले आफै अडिट गर्नु पर्यो, आफै इन्भेस्टिगेसन गर्नु पर्यो, त्यो उसको काम होइन, त्यो त छुट्टै संस्था छ। भनेपछि यसले यो विवादहरू सिर्जना गरिरहेको छ होइन। र अर्को त कस्तो भने हाम्रो नयाँ प्र्याक्टिस हो कि अहिलेसम्म 100 रुपियाँमा गइरहेकोमा एउटा सर्टन भ्यालु आएपछि चाहिँ नि त्यहाँनिर पनि यसले विवाद आएको हो। र कहीँ कहीँ चाहिँ हाम्रो के पनि छ भन्दाखेरि अडिटिङमा पनि प्रब्लम चाहिँ छ है। किनभने भनौँ न कुनै धितोपत्र बोर्डमा अब मैले भने धितोपत्र बोर्डले त उसलाई दिएको इन्फर्मेसनको आधारमा डिसिजन गर्ने हो होइन। अडिटेड ब्यालेन्स सिट आउने एजिएमले पास गरे हुन्छ, अडिट गरेर आएको हुन्छ होइन, अडिटरले सर्टिफाई गरेको हुन्छ। अब त्यो इन्फर्मेसन कहिलेकाहीँ चाहिँ गलत भनौँ न धितोपत्र बोर्डमा आउँदा एउटा आएको हुन्छ, त्यो अप्रुभल भएर गइसकेपछि चाहिँ नि रिपोर्टिङ आउँदा अर्को आउँछ। भनेपछि चाहिँ नि अब त्यहाँ चाहिँ नि आइक्यान र धितोपत्र बोर्डको काहीँ कोअर्डिनेसन चाहिँ हुनुपर्ने। यदि भनौँ त्यस्तो अवस्था छ भने धितोपत्र बोर्डले ल मलाई चाहिँ उसले दिएको इन्फर्मेसन यो हो तर यसरी चाहिँ आयो भनेपछि आइक्यानलाई एकपल्ट पठाएर यो एकपल्ट हेरिदिनु न यो भनौँ, किन त्यसको एक्सपर्टिज त फेरि आइक्यान हो नि त, किन उसले धितोपत्र बोर्डले यो के अरे अडिटरहरू भन सिएहरू अथवा जो अडिट गर्नुहुन्छ उहाँलाई कारवाही गर्न सक्दैन, कारवाही गर्ने संस्था त आइक्यान हो। भनेपछि आइक्यानमा चाहिँ पठाएर त्यो कोअर्डिनेसनको पनि कमीले गर्दा पनि यो विवादहरू अलिकति आएको हो कि जस्तो मलाई लाग्छ।
यो ओपनिङको प्राइसमा पनि, यो बुक बिल्डिङ ओपनिङ प्राइसमा पनि अलिअलि मान्छेहरूले यो हाई के अरे यसलाई अलिकति क्याप लाउनु पर्ने हो कि भन्ने कुरा पनि उठाइरहेको छन्। जस्तो हाम्रो सर्वोत्तम सिमेन्टको आएपछि पनि यस्तो कुराहरू उठिरहेको नि, यसमा के छ हजुर?
होइन, यसमा पनि अब भनौँ न स्टक एक्सचेन्जले पनि अवश्य हेरेकै हुन्छ होइन, किनभने मैले भने नि अब यो बुक बिल्डिङ भने नेपालमा मात्र भएको भए एउटा हो होइन। अब यो त कस्तो भने अन्तर्राष्ट्रिय अभ्यास हो, अन्तर्राष्ट्रिय अभ्यासमा धेरै अगाडिदेखि आइसकेको, हामी कहाँ पहिलो हो, यो भर्खर सुरु भयो। त्यसैले स्टक एक्सचेन्जले पनि भनौँ न अब 100 रुपियाँमा फेस भ्यालु अथवा 100 रुपियाँमा आएकोको लागि एउटा गरेर यसको लागि छुट्टै एउटा मेकानिजम दिएको छ। अब यो मेकानिजम उसले पनि इन्टरनेसनल प्र्याक्टिस त हेरे होला नि होइन। त्यसले मैले भने अब कतिपय चिज चाहिँ कस्तो हुन्छ भने हामी एउटा ढर्रामा हिँडिरहेको बाटो बदल्दाखेरि को पनि इस्युजहरू के यो हामी एउटा बाटोमा हिँडिरहेको थियौँ, एउटामा हामी भनौँ न अब 26 वर्ष त हामी त्यही बाटो हिँड्यौँ नि, म 26 वर्ष मैले काम गरेँ, 26 वर्ष त्यो बाटो हिँड्यौँ। अब हामी यो बाटो हिँड्न थालेपछि त 26 वर्ष हाम्रो दिमागमा बसेको चिज त कडासँग बसेको छ नि, त्यसलाई मेटाउने पनि इस्युजहरू हो क्या यो। त्यसैले स्टक एक्सचेन्जले पनि यत्तिकै हचुवाको भरमा गर्छ भन्ने त मलाई विश्वास लाग्दैन, किनभने ऊ पनि एउटा भनौँ न एउटा क्रेडिबल संस्था हो, नेपाल सरकारकै ओनरसिप छ होइन। तर के भने यी विवादहरू काहीँ केही फाइन ट्युनिङ चाहिँ गर्नुपर्छ होइन, किनभने भनौँ न तपाईँको स्टक एक्सचेन्जमा आउँदाखेरि पनि बुक बिल्डिङ भनेको त एक हिसाबले मार्केटले दिएको प्राइस हो नि, त्यो त कुनै इन्डिभिजुअलले मेरो यति भनेर भने होइन। अब मार्केटले त्यो प्राइस दिइसकेपछि स्टक एक्सचेन्जमा आउँदा पनि त्यो मार्केट प्राइसै त हो नि, त्यसलाई अलिकति फाइन ट्युनिङ गरेर लिएर जाने हो। भनौँ 600 रुपियाँमा बिक्री भएको छ मार्केटमा भन्यो भने मार्केटले दिएको प्राइस त 600 हो नि। अब स्टक एक्सचेन्जमा जाँदा पनि त्यसैको आसपास हुनुपर्ने होला प्राइस त होइन। पहिला जस्तो कुनै फेस भ्यालुमा 100 रुपियाँमा भएर नेटवर्थको यति भन्यो भने एउटा होला। मार्केटमा बुक बिल्डर्सहरूले दिएको प्राइस होइन, बुक बिल्डर्सहरूले पनि बिडिङ गरे हो त्यो भनेपछि त मार्केट प्राइसै हो नि त्यो होइन।
त्यसमा चाहिँ सर एउटा प्रश्न के उठिरहेको छ भने हजुरले भने जस्तो बिल्ड गर्ने जुन संस्थागत लगानीकर्ताहरू हुन्छ नि, उनीहरू चाहिँ एउटै संस्थाभित्र एउटै खाता सङ्गठनभित्र भएर पनि त्यसमा बिल्ड गर्ने बेलामा चाहिँ अलिक कतै न कतै त्यस्तो देखिन्छ कि भन्ने।
होइन। अब यो कुरा चाहिँ धितोपत्र बोर्डले जस्तै यहाँले पनि उठाउनु भयो होइन, आगामी वार्षिक कार्यक्रममा चाहिँ धितोपत्र बोर्डले रिभ्यू गर्छु भनेको छ। मोस्ट प्रोबब्ली उनीहरूले त्यो रियलाइज पनि गर्यो होला भनौँ न। अब त्यो 10वटा संस्थाहरू कस्तो त होइन भनेपछि भनौँ न रिलेटेड छन् कि छैनन्, उनीहरू कुनै न कुनै रिलेटेड छ भने त त्यहाँ त फेरि मैले भने अन्तर्राष्ट्रियमा 3वटा थियो, 3वटाले त हुँदैन भनेर 10वटा राखियो।
हो।
त्यही 10वटा पनि अब त्यसमा केही भनौँ न इन्टर रिलेटेड पो छन् कि त्यसलाई अझै टाइटन गर्नुपर्ने हो कि पेच भनौँ न भन्ने कुरो मोस्ट प्रोबब्ली धितोपत्र बोर्डले रियलाइज गरेर आगामी वर्षको कार्यक्रममा चाहिँ त्यसलाई हामी रिभ्यू गर्छौँ भनेर भन्नुभएको छ। त्यो हेर्नुपर्ने। मैले भने नि अन्तर्राष्ट्रिय अभ्यासमा त 2-3वटा बुक बिल्डरबाट पनि हुन्छ, हामीले चाहिँ 10वटा गऱ्यौँ किनभने 3वटा भने त फेरि त्यहाँ कार्टेलिङ हुन्छ कि 3जना मिल्यो भने त सकिहाल्यो होइन भन्ने कुराले त्यसबाट 10वटा गरियो। अब त्यो 10वटामा पनि के भने त्यो 10वटा जसले गर्यो उनीहरू रिलेटेड छ कि छैन, रिलेटेड पार्टी अथवा काहीँ न काहीँ उनीहरूको त्यो स्वार्थ बाजिएको छ कि छैन त्यो पनि हेर्नुपर्ने अवस्था चाहिँ अब देखियो त्यो होइन।
सर यो अहिले सबैको चासोको विषय भने यो रिलायन्सको विषयमा अब अहिले सर्वोच्च अदालतले त अन्तरिम आदेश नजाने भनेर भन्यो। अब यो हाम्रो सिआइबीले पनि अनुसन्धान गर्दैछ, त्यसपछि सार्वजनिक लेखा समितिले पनि प्रश्न उठाएको थियो र बोर्डले पनि हाम्रो जिम्मेवारी छैन, स्वयं कम्पनी पनि जिम्मेवारी हुन्छ भनेपछि यो कसरी सटिन्छ सर? यो अब सिआइबीबाट
होइन यस्तो हो, अब भनौँ न काहीँ कमी कमजोरी कि छ भनेर अब सरकारको विभिन्न अङ्गहरूले हेरिरहेको छ त्यो आफ्नो पाटोको। अब त्यसमा हामीले अथवा मैले त म त अझै त्यो त बोर्डबाट निस्किसकेको हो होइन, तर पनि अब भनौँ न अब हेरिरह्यो भनेपछि केही न केही निष्कर्षहरू त आउला होइन। मैले भने नि अब त्यो बुक बिल्डिङको नियमावली बनाउँदा म आफू पनि इन्भल्भ भएको हुनाले अब कुन कन्टेक्स्टमा बनाइयो भन्ने कुरो मैले अघि नै भने। भनेपछि अब त्यसमा प्र्याक्टिसमा आएपछि कतिपय कमी कमजोरी थाहा हुन्छ, त्यसलाई रेक्टिफाई गर्दै जानुपर्छ भनेपछि अब त्यो रियलाइज गरेर होला धितोपत्र बोर्डले गर्छु भनेको छ। अब त्यसको पनि अब काहीँ चाहिँ के भने डिस्क्लोजर नपुगेको हो कि भनेर भन्छु कि म।
होइन अनुमति
भनेको डिस्क्लोजर इन the सेन्स के भने कम्पनीले जुन इन्फर्मेसन दियो नि, जस्तै कम्पनीले चाहिँ नि अब केही इन्फर्मेसनहरू दिएको त्यसमा त्यो नोट्सहरू पनि हुन्छ कि होइन, त्यो नोट्सहरू जो अडिटरले दिएको नोट्सहरू बाहिर नआएको हो कि न अडिटरले त्यहाँ भने पो थियो कि होइन, भनेपछि यो यो कुरामा चाहिँ यस्तो यस्तो छ है भनेर बोलिया छ भने त्यो कुरो पब्लिकमा आएको भए एउटा चरणमा जान्थ्यो, न विवरणपत्रमा जाँदाखेरि त्यो कुरोहरू छुट्यो कि होइन। अब यो त अब मलाई थाहा भएन होइन, अब यो चाहिँ धितोपत्र बोर्डमै थाहा होला होइन।
होइन आम लगानीकर्ताहरूले हेर्दाखेरि चाहिँ ए नियम निकाय नै दोषी देखिन्छ, जस्तो किनकि कम्पनी दोषी होइन है, कम्पनीले त प्रस्ताव लिएर जान्छ र नियम निकायले के हेरेर अनुमति दियो भन्ने आम मानिसको बुझाइ हुन्छ। त्यसमा नि हामी इरा हो।
होइन। त्यो चुक्ने भन्दा पनि मैले भने नि त्यो फाइनेन्सियल रिपोर्टिङमा चाहिँ त्यो अडिटको टोटल इन्फर्मेसन आयो कि आएन भन्ने कुराहरू कि अब ती भनौँ जुन विवाद आयो नि होइन, उसको चाहिँ नेटवर्क पहिला यति थियो पहिला यति घट्यो भन्ने त्यो कतै त्यो अडिटरको नोटमा थियो भने त त्यो डिस्क्लोज भएर आइदिएको भए यो विवाद आउँदैन थियो। त्यसैले यो नहेरेको हुनाले ठ्याक्कै यही भनेर त भन्न सकिँदैन होइन। तर अहिले हाम्रो कस्तो छ भन्दाखेरि अहिले अडिट हुँदाखेरि चाहिँ त्यो नोट्सहरू पनि अडिटरले दिएको हुन्छ नि, ती कुराहरू पनि अब चाहिँ बाहिर लिएर आउनुपर्छ कि। र अडिटरहरूले नोट दिँदाखेरि पनि त्यो कुरा चाहिँ अब अलिकति भनौँ न, जस्तै पहिला त खालि फाइनेन्सियल्स मात्र हुन्थ्यो, अडिटरको नोट हुन्थ्यो, त्यो नोट्सहरू आइदियो र त्यो कुराहरू पनि डिस्क्लोज भएको छ भने त्यहाँ केही विवादको कुरै भएन। त्यसैले यो चाहिँ नि अब त्यो पार्ट्सहरू मिसिङ पो हो कि भन्ने कुराहरू हो होइन। र अर्को त के भने हामी नयाँ रिजिममा जाँदाखेरि इस्युजहरू आउँछन्, त्यसलाई कसरी गर्ने भन्ने हो। र अर्को त भनौँ न अब कहिलेकाहीँ त मैले भने नि अब त्यो अडिटरको पार्टमा पनि कहिलेकाहीँ कमी कमजोरी देखिया हुन्छ, अब त्यसलाई त भनौँ न आइक्यानले पनि मोस्ट प्रोबब्ली हेर्छ होला आफ्नो त्यो कम्युनिटीलाई चाहिँ ल है यी कुराहरू चाहिँ गर्नुपर्छ भनेर।
हामी अन्तिम एउटा प्रश्नमा छौँ। जस्तो यो संस्थागत लगानीकर्ताले चाहिँ अब भरेको 10% कट अफ प्राइसमा नै आम लगानीकर्ताहरूलाई दिने भन्ने छ, त्यसमा पनि हामी यो बढी मूल्य भयो यत्रो मूल्य तिरेर आइपिओ भन्न सकिँदैन भन्ने जवाब पनि ठुलो देखियो। यो रिलायन्सकै कुरा आउँदाखेरि पनि सबभन्दा ठुलो देखियो। त्यसमा पनि अझै हामीले संशोधन गर्नुपर्ने त्यसमा के देखिन्छ?
अनि यस्तो हो, अब बाहिर त तपाईँको के हुन्छ भन्दाखेरि बुक बिल्डिङको रियल एसेन्स भनेको त मार्केटले जे प्राइस दियो सबैले त्यही प्राइसमा किन्नुपर्छ भन्ने हो, त्यो नियमले बनाउँदा है। अब पछि सोच के हुन्छ आफ्नो ठाउँमा होला। र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यतिखेर म आफै इन्भल्भ भएको हिसाबले मेरो मेमोरीमा भएअनुसार चाहिँ होइन, हामी कहाँ यो पहिलोपल्ट सुरु भएको हुनाले अब बुक बिल्डिङ भन्दा पनि पब्लिकलाई चाहिँ अलिकति केही चाहिँ गर्नुपर्छ है, ऊ संस्था हो, यो इन्डिभिजुअल हो, त्यसैले हामीले चाहिँ अलिकति हाम्रो अवस्था हेरेर यतिसम्म चाहिँ गर्न ठिक हुन्छ है। भोलि प्राइस कहाँ जान्छ त मार्केटले बताउने हो होइन। हुन त यो प्राइस पनि मार्केटले दिएको हो, लिस्टिङ भएपछि कता जान्छ भन्ने कुरो त्यो लिस्टिङ भएपछिको ट्रेडले चाहिँ बताउँछ भन्ने कुराहरू भयो। तर सुरुमै जाँदाखेरि चाहिँ 10%सम्म दिँदा चाहिँ उपयुक्त बिलोमा दिँदाखेरि चाहिँ एउटा इन्सेन्टिभ र इन्भेस्टर्सहरूलाई पनि हुन्छ भन्ने कुरा हो होइन। त्यसैले तर अब बुक बिल्डिङकै एसेन्स भन्ने हो भने त बुक बिल्डरले त जुन प्राइस दिएको छ नि त्यही प्राइसै सबैले तिर्नुपर्छ भन्ने हो, किन त्यो त मार्केटको प्राइस हो नि, अभ्यास चाहिँ त्यस्तो छ।
अन्तर्राष्ट्रिय अभ्यास चाहिँ त्यसो।
तर हामी अन्तर्राष्ट्रिय अभ्यासभन्दा अलिकति चेन्ज भएर यसरी चाहिँ जानुपर्छ भनेर त्यतिखेर गरिएको हो। अब भनौँ न अब यो के गर्ने भन्ने कुरो त अब धितोपत्र बोर्डमा मोस्ट प्रोबब्ली छलफल भएर हेर्नुहुन्छ होला। तर अब अन्तर्राष्ट्रिय अभ्यास एकातिर छ, हाम्रो प्र्याक्टिस एकातिर छ होइन। अब त्यसलाई चाहिँ कति नजिक लिएर आउने कति टाढा लाने भन्ने कुरो त हाम्रो मार्केटको अवस्थाहरू हेरेर पनि गर्ने कुराहरू चाहिँ हुन्छ
धन्यवाद सर। अन्तिममा केही छ भने हजुर?
होइन। अन्तिममा भन्दा पनि अब अहिले जुन बजारमा चाहिँ भनौँ न देखिरहेको छ होइन, अब त्यसमा चाहिँ लगानीकर्ताहरू स्पेसली ससाना लगानीकर्ताहरू, संस्थागतलाई त केही फरक परेन, उनीहरूमा एउटा एक्सपर्टिज हुन्छ होइन। त्यसैले संस्थागतलाई भन्दा पनि जो इन्डिभिजुअल इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि यतिखेर अलिकति सजग भएर भनौँ न, किनभने अहिले हामीले हेऱ्यौँ भने अब कम्पनीको मूल्याङ्कन भन्दा पनि प्राइसको मूल्याङ्कन कि अथवा हल्लाको मूल्याङ्कन भएर चाहिँ बजार बढिरहेको हो कि भन्ने जस्तो देखिन्छ। यसमा त यति पुग्छ अरे, यसमा त यति पुग्छ अरे भन्ने किसिमको। तर हामीले किन्ने सेयर त त्यो कुनै व्यक्तिले भनेको मूल्यभन्दा पनि कम्पनीको मूल्य तिर्ने हो नि होइन। त्यसैले हामीले चाहिँ अलिअलि वित्तीय विवरणहरू पनि हेर्ने गरेर चाहिँ लगानी गऱ्यौँ भने सेफ होला, होइन भने त फेरि भनौँ न कसैले चाहिँ नि उही 3200 पुगेर 3200मा किनेको म त डुबेँ भने जस्तो अहिले पनि भनौँ न बजारमा 3200 पुग्छ, 4000 पुग्छ है, किने किने गर्नुपर्छ भन्ने किसिमको हल्लाहरू आएको छन्। त्यो हल्ला आफ्नो ठाउँमा छ होइन, तर चाहिँ नि त्यो हल्लासहित आफूले किन्ने कम्पनी कस्तो छ भन्ने पनि हेरेर चाहिँ लगानी गर्नु हुन चाहिँ गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।